प्रार्थना गर्नु अघि परमेश्वरको वचन सुनौ र त्यसपछि हामी सँगै प्रार्थना गर्नेछौँ। भजन संग्रह 23 सम्पूर्ण बाइबलको सबैभन्दा सुन्दर वचन मध्ये एक हो। यो परमेश्वरको व्यक्तिगत प्रेम पत्र जस्तै हो, जुन तपाईलाई तपाईको लागि उहाँको गहिरो र अटल हेरचाहको सम्झना गराउन लेखिएको हो। जब दाउद भन्छन् परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उनले केवल भूमिकाको वर्णन गरिरहेका छैनन्, तर सम्बन्धको वर्णन गर्दैछन्। गोठालोको हृदय कोमलताले भरिएको हुन्छ। परमप्रभु तपाईको गोठालो हुनुहुन्छ भन्नुको अर्थ तपाईको जीवन एक अलौकिक रक्षकद्वारा निर्देशित छ, जसले तपाईलाई नजिकबाट चिन्नुहुन्छ। उहाँ केवल तपाईको हेरचाह गरिरहनु भएको छैन, उहाँ तपाईको सुरक्षा र भलाइ सुनिश्चित गर्दै तपाईको जीवनको हरेक क्षेत्रमा सक्रिय रूपमा संलग्न हुनुहुन्छ। र जब दाउदले घोषणा गर्छन् मलाई कुनै कुराको अभाव हुँदैन, यो एक अविश्वसनीय प्रतिज्ञा हो कि परमेश्वर तपाईको गोठालोको रूपमा हुँदा तपाईलाई तपाईको लागि साँच्चै कुनै पनि राम्रो कुराको अभाव हुने छैन। तपाईलाई के चाहिन्छ भनेर उहाँलाई ठ्याक्कै थाहा छ र उहाँले आफ्नो अनन्त बुद्धि र प्रेम अनुसार सही समयमा सही तरिकाले प्रदान गर्नुहुनेछ। जब भजनले परमेश्वरले तपाईलाई हरियो खर्क र स्थिर पानीमा डोर्याउनु भएको वर्णन गर्दछ, यो प्रशस्तता र आनन्दको प्रतीक हो। एउटा यस्तो ठाउँ जहाँ तपाईँ डर र चिन्ता बिना स्वतन्त्र रूपमा उहाँको आनन्द लिन सक्नुहुन्छ। अर्कोतर्फ स्थिर पानीले शान्ति र आनन्दको प्रतिनिधित्व गर्दछ, एक शान्त उपस्थिति जसले तपाईको अस्थिर आत्मालाई शान्त गर्छ। जीवनमा प्राय अराजकता र भारी महसुस हुन सक्छ, तर तपाईको गोठालोलाई तपाईलाई पुनर्स्थापनाको ठाउँहरूमा कसरी मार्गदर्शन गर्ने भनेर थाहा छ। उहाँले तपाईको जीवनको सतहलाई मात्र मर्मत गर्नुहुन्न, उहाँले तपाईको आत्मालाई भित्रबाट पुनर्स्थापित गर्नुहुन्छ। जब तपाईँ भाँचिएको वा हराएको महसुस गर्नुहुन्छ, उहाँले तपाईको शक्तिलाई नवीकरण गर्नुहुन्छ र तपाईको हृदयको गहिरो भागहरूलाई निको पार्नुहुन्छ। जीवनको सबैभन्दा अँध्यारो क्षणहरूमा पनि जब तपाईँ मृत्युको अन्धकारमा घाँटी भएर हिँड्नुहुन्छ, तपाईँ डरले ग्रसित हुनु पर्दैन। यो घाँटी केवल भौतिक मृत्युको लागि संकेत होइन, यसले कठिनाई, क्षति र अनिश्चितताको कुनै पनि अवस्थालाई प्रतिनिधित्व गर्दछ। यो जीवनमा चुनौतीहरूको अंश हुनेछ भन्ने सम्झना हो, तर तपाईँ कहिल्यै एक्लो हुनुहुन्न। परमेश्वर आफै प्रत्येक परीक्षामा चरणबद्ध रूपमा तपाईसँग हिँड्नुहुन्छ। उहाँको लट्ठी र लौरो उहाँको सुरक्षा र मार्गदर्शनको प्रतीक हो। त्यसपछि दाउद विजयको शक्तिशाली अवस्थाको वर्णन गर्दछन्। मेरा शत्रुहरूका सामुन्ने तपाईले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। यो केवल परमेश्वरले तपाईको लागि प्रबन्ध गर्ने बारेमा होइन, यो तपाईलाई हानि पुर्याउन चाहनेहरूको अगाडि उहाँले तपाईलाई खुलेआम आशीर्वाद दिने बारेमा हो। कल्पना गर्नुहोस्, तपाईँ एउटा भोजमा बसिरहनु भएको छ, पूर्ण रूपमा सुरक्षित र परमेश्वरको अनुग्रहले घेरिएको, जबकि तपाईका शत्रुहरूले भनेका वा गरेका कुनै पनि कुराले तपाईलाई छुन सक्दैन। तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ, जुन उहाँको आशिष, पवित्रता र उपचारको प्रतीक हो। तपाईको कचौरो भरिन्छ, जसले उहाँको हातबाट पर्याप्त मात्र होइन, तर पर्याप्त भन्दा बढी आनन्द र शान्तिलाई जनाउँछ। चुनौतीहरूको उपस्थितिमा पनि परमेश्वरका आशीर्वादहरू प्रशस्त छन्। यो भजन एक घोषणाको साथ समाप्त हुन्छ, जुन सान्त्वनादायी र गहिरो दुवै छ। निश्चय नै तपाईको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। परमेश्वरको भलाइ र दया केवल निष्क्रिय गुणहरू मात्र होइन, तिनीहरूले सक्रिय रूपमा तपाईलाई हरेक दिन पछ्याउँछन्। चाहे आनन्दमा होस्, दुःखमा, उहाँको प्रेम र दया तपाईसँग छ र यस जीवनभन्दा बाहिर तपाईसँग उहाँसँगको अनन्त सङ्गतिको प्रतिज्ञा छ, एउटा घर जहाँ तपाईँ पूर्ण शान्तिमा र प्रेममा बस्नुहुनेछ सधैँ सधैँका लागि।
आउनुहोस्, केही क्षण हामी प्रार्थनामा बिताउँ। प्रभु येशू, तपाईँ मेरो असल गोठालो हुनुहुन्छ र तपाईँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा जान्नुभन्दा सान्त्वनादायी अरू केही छैन। तपाईँ अल्फा र ओमेगाले व्यक्तिगत र घनिष्ठ रूपमा मेरो हेरचाह गर्नुहुन्छ। तपाईँ मलाई देख्नुहुन्छ, तपाईँ मलाई चिन्नुहुन्छ र तपाईँले मलाई त्यही कोमल हेरचाह गर्नुहुन्छ जसरी एउटा गोठालोले आफ्ना भेडाहरूलाई गर्छ। मेरो लागि तपाईँको प्रेम अटल छ, तपाईँको सुरक्षा निरन्तर छ र तपाईँको मार्गदर्शन उत्तम छ। जब म हराएको महसुस गर्छु, तपाईँ मलाई फेरि आफ्नो छेउमा बोलाउनुहुन्छ। जब म कमजोर महसुस गर्छु, तपाईँ मलाई उठाउनुहुन्छ र आफ्नो काखमा बोक्नुहुन्छ। मलाई एक्लै सङ्घर्ष गर्न नछोडेकोमा धन्यवाद। तपाईँको कारणले गर्दा म हरेक दिन आशाका साथ सामना गर्न सक्छु।
प्रभु, यस्ता क्षणहरू आउँछन् जब म जीवनको लडाईँबाट थकित महसुस गर्छु, चाहे त्यो मेरो जिम्मेवारीको बोझ होस् वा अगाडि के छ भन्ने अनिश्चितता होस्। म तपाईँको उपस्थितिको लागि स्फूर्ति पाउन चाहन्छु। मलाई नवीकरण गर्नुहोस्। प्रभु, म तपाईँलाई आज मेरो जीवनलाई छुनको लागि अनुरोध गर्दछु। केवल तपाईँले मात्र म माथि अभिषेक खन्याउन सक्नुहुन्छ, मेरो हृदयमा चङ्गाई र मेरो मनमा स्पष्टता ल्याउन सक्नुहुन्छ। म तपाईँको पुनर्स्थापना गर्ने हात म माथि मात्र होइन, मेरा प्रियजनहरूमाथि पनि माग्छु। तपाईँको उपस्थितिले हामी सबैलाई घेर्नुहोस्। जहाँ दुःख छ त्यहाँ शान्ति ल्याउनुहोस्। अनि प्रभु, ती परिस्थितिहरूमा जब जीवन सजिलो महसुस हुन्छ र विपत्तिहरू प्रशस्त हुन्छन्, मलाई तपाईँको उपस्थितिलाई हल्का रूपमा नलिन मद्दत गर्नुहोस्। मलाई पवित्र आत्माको नजिक राख्नुहोस्। जब समय राम्रा हुन्छन् तब मलाई घमण्ड वा आत्मनिर्भरताबाट जोगाउनुहोस्। राम्रो समयमा पनि मलाई सम्झाउनुहोस् कि म तपाईँ बिना केही पनि होइन र मलाई अभावको समयमा जति चाहिन्छ, प्रशस्तताको समयमा पनि त्यति नै तपाईँको आवश्यकता छ। मेरो हृदयलाई नम्र राख्नुहोस् र मेरो ध्यान तपाईँमा केन्द्रित गर्नुहोस्। प्रभु येशू, मेरो असल गोठालोको रूपमा म तपाईँलाई मेरो जीवनको हरेक परिस्थितिमा भरोसा गर्छु। तपाईँ मलाई म आफैभन्दा राम्रोसँग चिन्नुहुन्छ। तपाईँ मेरो आवश्यकताहरू, मेरो इच्छाहरू बुझ्नुहुन्छ अनि ती कुराहरू पनि जुन म शब्दमा व्यक्त गर्न सक्दिनँ। कहिलेकाहीँ मलाई थाहा हुँदैन कि मेरो लागि के उत्तम छ, तर तपाईँ जान्नुहुन्छ। त्यसैले म तपाईँको हेरचाहमा पूर्ण रूपमा तपाईँमाथि भर पर्छु। म मेरो आत्माको लागि आराम र मेरो मनको लागि शान्ति पाउँछु। तपाईँले मेरो डर र मेरो बोझ लिनुहुन्छ र तिनीहरूलाई तपाईँको प्रेम र आश्वासनले बदल्नुहुन्छ। जब म शत्रुहरू वा उनीहरूको आक्रमणको सामना गर्छु, म एक्लै लड्नु पर्दैन, किनकि तपाईँ मेरो र खतराको बीचमा उभिनुहुन्छ। तपाईँले मलाई बचाउनुहुन्छ र हरेक परीक्षामा मलाई मार्गदर्शन गर्नुहुन्छ। जब म सबैभन्दा अँध्यारो घाटीहरूबाट हिँड्छु, मलाई थाहा छ म एक्लो छैन। ती घाटीहरू मेरो अन्तिम गन्तव्य होइनन्, तिनीहरू अस्थायी ऋतुहरू हुन् र तपाईँ प्रत्येकमा मसँग हिँड्नुहुन्छ। तपाईँको उपस्थितिले मलाई अगाडि बढ्ने साहस, मेरो डरको सामना गर्ने शक्ति र तपाईँमा आराम गर्ने शान्ति दिन्छ। अगाडि बढ्ने बाटो अस्पष्ट देखिए पनि म डराउनु पर्दैन, किनभने तपाईँ सधैँ मेरो साथमा हुनुहुन्छ। मलाई के चाहिन्छ र कहिले चाहिन्छ भनेर तपाईँलाई राम्ररी थाहा छ। तपाईँले मलाई सही मानिसहरू जसले मलाई प्रोत्साहन र उत्थान गर्नेछन् त्यहाँ डोर्याउनुहुन्छ। तपाईँले मलाई हानि पुर्याउन सक्ने वा मलाई बहकाउन सक्नेहरूबाट पनि जोगाउनुहुन्छ। तपाईँले मलाई हानि र खतराबाट टाढा सुरक्षित ठाउँहरूमा डोर्याउनुहुन्छ। प्रभु, तपाईँको बुद्धि सिद्ध छ र म तपाईँलाई विश्वास गर्छु कि तपाईँले मलाई जहाँ जान आवश्यक छ त्यहाँ लैजानुहुनेछ। मलाई आफैले सबै कुरा पत्ता लगाउनु पर्दैन, किनकि तपाईँ नै परमेश्वर हुनुहुन्छ जसले सुरुवातदेखि अन्त्यसम्म देख्नुहुन्छ। तपाईँ मेरो प्रदायक, मेरो रक्षक र मेरो मार्गदर्शक हुनुहुन्छ। तपाईँको कारणले गर्दा म सधैँ तपाईँको हेरचाहमा छु भनेर थाहा पाउँदा सुरक्षित रूपमा आराम गर्न सक्छु। मेरो शरणस्थान र मेरो शक्ति भएकोमा धन्यवाद प्रभु। तपाईँको वचनले भन्छ कि तपाईँले मेरो शिरमा तेल अभिषेक गर्नुहुन्छ र मेरो कचौरो भरिन्छ। मेरो जीवनमा तपाईँको प्रशस्त आशिषको लागि धन्यवाद दिन्छु। तपाईँको विश्वासयोग्यताको कारणले मलाई कुनै कुराको अभाव छैन। तपाईँले मेरो जीवन भलाइ र दयाले भर्नुभएको छ र म तपाईँका प्रतिज्ञाहरूमा भरोसा गर्छु। म अभाव, गरिबी वा तपाईँबाट नभएको कुनै पनि कुराको आत्मालाई हप्काउँछु। म तपाईँको वचनको सत्यतामा उभिन्छु जसले घोषणा गर्दछ कि भलाइ र दयाले मलाई हरेक दिन पछ्याउनेछ। म रोग, दुःख वा कारणहरूलाई मेरो अंशको रूपमा आउन अस्वीकार गर्छु, किनभने तपाईँले मलाई तपाईँको आशिषले भरिएको जीवनको प्रतिज्ञा गर्नुभएको छ। मलाई स्थिर पानीको छेउमा डोर्याउनु भएकोमा धन्यवाद, जहाँ मेरो आत्माले आराम र नवीकरण पाउन सक्छ। मलाई नम्र र सिकाउन योग्य रहन मद्दत गर्नुहोस्। तपाईँको वचन, पवित्र आत्मा र बुद्धिमानी सल्लाह मार्फत मलाई मार्गदर्शन गर्नुहोस्। मेरो पाइलालाई डोर्याइदिनुहोस् प्रभु। अनि जब म हराएको वा अनिश्चित महसुस गर्छु, मलाई सम्झाउनुहोस् कि म सधैँ तपाईँको भजन संग्रह 23 का प्रतिज्ञाहरूको कारण मार्गदर्शन र सान्त्वनाको लागि तपाईँको मायालु बाहुहरूमा दौड्न सक्छु। म साहसका साथ र डर बिना हरेक दिन बिताउन सक्छु। जब तपाईँ के गरिरहनु भएको छ भनेर हेर्न वा बुझ्न गाह्रो छ भने पनि तपाईँ मेरो साथमा हुनुहुन्छ। मलाई विश्वास छ कि तपाईँले मलाई विश्राम र पुनर्स्थापनाको ठाउँहरूमा डोर्याइरहनु भएको छ। मेरो प्रार्थना सुन्नुभएकोमा धन्यवाद प्रभु। तपाईँको पवित्र नाउँ धन्य होस्। येशूको नाउँमा म प्रार्थना गर्छु, आमेन। यदि यो प्रार्थनाले तपाईँको हृदयलाई छोएको छ भने कृपया विश्वासको चिन्हको रूपमा आमेन टाइप गर्नुहोस्। म प्रार्थना गर्छु कि यस प्रार्थनामा भएका हरेक आशीर्वाद अब येशूको नाउँमा तपाईँमाथि रहोस्। र यदि तपाईँलाई विशेष प्रार्थना चाहिन्छ भने हामीलाई कमेन्टहरूमा थाहा दिन नहिचकिचाउनुहोस्। हामी तपाईँको लागि प्रार्थना गर्न पाउँदा सम्मानित हुनेछौँ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति सधैँ तपाईँसँग रहोस्।